आज सबेरै उठ्यो, हातमुख धोयो, चिया खायो, कलेज जान भनी ड्रेस लगायो, चिटिक्क कपाल कोर्यो, आमालाई ढोग्यो अनि मनमा भन्यो, आमा म त भ्रष्टहरूसँग लड्न जाँदैछु आज, मलाई विजयको आशीर्वाद दिनुहोस्। आमाले सधैँ टाउकोमा हात राखिदिन् र भनिन्, बाबु ढिला नगर्नु है, घर चाँडै फर्किनु। के थाहा उसलाई, ती भ्रष्टहरू मात्र होइनन्, ती त जानमारा हुन्, ती रक्त पिपासुहरू हुन्, ती अझै हजारौँको रगत खाएर अघाएका छैनन् भनेर। के थाहा उसलाई, तिनीहरूले उहिले आत्मा बेचिसके भनेर, तिनीहरू आफ्नै दाजुभाइको लासमा कर उठाएर मार्सी भात खान्छन् भनेर, अनि खाइसकेर र्याल काट्दै उखेर बस्छन् भनेर। ऊ आन्दोलनमा होमियो र ठुला ठुला स्वरमा सब सुतिरहेका कुम्भकर्णहरूका कानका जाली फुट्ने गरी भ्रष्टाचार विरुद्ध, अन्धकार विरुद्ध उकालाउँदै गयो। यो भ्रष्टाचार किन ह? यो अन्धकार किन ह? कि सबका आँखाको ज्योति गुमेको हो? कि सबका विवेकको ज्योति गुमेको हो? ए जुरुक्क उठ अब, किन कोही बोल्दैनन्? सबैको सातो गएकै हो यो अन्धकार देखेर? कि मसाल बोकेर यो अँध्यारो पन्साइदेऊ, कि सिंहदरबार जलाएर आकाशै उचालो हुने गरी सबैको विवेकको बत्ती बल्ने गरी उचालो फिजाइदेऊ। यतिकैमा एउटा गोली उसको टाउको वारपार गरेर गयो। ऊ भुइँमा ढङ्गढङ्ग बजारियो। सिंहदरबारको सिँढीमा उसको सास रोकियो र आमा भनेर उसले आँखा चिम्लियो। बिहान जुरुक्कै उठेको ऊ सबैलाई एउटा प्रश्न सोधेर बेलुकी आमाको काखमा सदाको लागि निदायो।